खेतमा बोके झार भेट्न हुँदा, अभि दादा नमस्कार। खेतमा बोके झार भेट्न हुँदा कहाँ भेट लोके चार माया सालला। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। खेतमा बोके झार, माउती माउता रोकियो। खेतमा बोके झार भेट्न हुँदा कहाँ कहाँ भेट लोके चार माया सालला। चिसो हावा लम्कीमा सरारा टेके पाइला मनै भो हरारा। खेतमा बोके झार। सन्चै हुनुहुन्छ? खैरेनी मागेट अन्त्य बस बस्यौ कि? ओ त्यो दिदीलाई है। खैरेनी मागेट अन्त्य बस बस्यौ कि? ए दिदी ठुलो देख्छु पेट। भेना छोडी गछौ रे भेट्नलाई, गछौ रे भेट्नलाई, थाले छौ रे तिर्सना मेट्नलाई। खैरेनी मागेट अन्त्य बस बस्यौ कि? ए दिदी ठुलै देख्छु पेट। सन्चै हुनुहुन्छ सबै? खै विश्वभरि गाडीको हर्न पिपिप गरेर बजाउँदै हिँडेको भएर नाम पिपी खनाल रहेको दादालाई नमस्ते। कार्यक्रम संयोजक। अनि त्यसपछि 12वटा भैँसी सुत्केरी हुँदाखेरि दुधै दुधमा पौडी खेलेर जन्मेको अमृत पौडेल दादालाई पनि नमस्ते। अनि त्यसपछि तल गाउँघरमा घर अनि माथि टाकुरोमा एउटा मात्र घर, यो कार्यक्रम चलाउने दिदीको घर। अनि त्यसपछि हामी सबै गाउँलेहरूले चाहिँ ओ त्यहाँ माथि एउटा देवीको अनुहार परेको राम्रै नानी जन्मेको छ, भेट्न जाउँ न हौ त्यहाँ माथि भन्दै आउँदै ओ माथिको मा उमा देवीको अनुहार परेको छ, उमा देवी थर चाहिँ खनाल भइहाल्यो। उमा देवी खनाल दिदीलाई नमस्ते। सबैभन्दा ठुलो गराएर हिँड्छु भनेर आउनुभएको ठुलो सोच राख्नु भएको विशाल दादालाई नमस्ते। अनि बबिता दिदीलाई पनि नमस्ते। सबैलाई नमस्ते। अनि हाम्रो यो मुखमा कच्चो लगाएर बस्नु भएको मामालाई नि नमस्ते। अनि यताबाट मलाई फोटो खिचिरहनु भएको मेरो हुनेवाला भिनाजुलाई नि नमस्ते। है, म यही लम्कीमा आउन भनेर कति धेरै दिनबाट सपना देखेको, अनि एक दिन त सपना धमिलो देखेँ, भोलिपल्ट त चस्मा लगाएर सुतिदिएँ म त। अनि सपना सार्लकै राम्रो देखेको मैले भिनाजु भनेर हो। ओ त्यो साथी र म अस्ति शनिबार यही ठाउँमा आएर कार्यक्रम हेरेको है। मामा तपाईँलाई के भयो? माइजू नभेटेर हो होइन? यो दादा कति ज्ञानी रहेछ, बेला बेलामा टुई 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 गर्दै भएको छ। अनि त्यसपछि यो यही ठाउँमा हो त्यो साथी र म भएर आएको, त्यो माथि माथि हेलमेट लगाउनेको पछाडिपट्टिको साथी के। अनि त्यो साथी र म यहाँनिर गोटा खेलिरहेको थिएँ। अनि त्यसपछि साथी के छ खबर, सन्चै भनेको सन्चै भन्यो साथीले नि। अनि त्यसपछि म यतापट्टि आएको थिएँ। अनि त्यसपछि साथीलाई मैले सोधेको, साथी तिमी के बार जन्मेको? अनि साथीले म बुधबार जन्मेको भन्यो। अनि मलाई सोधेर तिमी के बार जन्मेको भन्यो है। के भयो? अनि मैले त म शनिबार जन्मेको भनेको, त्यो साथीले शनिबार त बिदाको दिन हो नि, कहाँ जन्मिन्छौ तिमी?
राति मरिजाऊ, अघि उमा दिदीले भने जस्तै भइसकेको कसम। साँच्ची नै। अस्तिको कुरा तपाईँहरूलाई सुनौ साँच्ची। अस्ति है ओ त्यहाँ हुने दादालाई चाहिँ मेरो मामुले मामा भन है भन्नु, ओ त्यो सेतो टी सर्ट लगाएर बाहिरबाट हुड लगाएर उभिने दादा घाँटीमा सिक्री टल्किरहेको त्यो दादाको, गोरे गोरे दादाको। अनि मेरो मामुले किन त्यस्तो भनेको भनेको त मलाई थाहा भयो कि त्यो दादालाई मामा भन्न पठाउनु भएको। त्यस दिनबाट मलाई के थाहा भयो भने मेरो मामुको सबैभन्दा अगाडिको मायालु त्यो दादा है। अनि मामुले भन्नुभएको भाग्यमानी चाहिँ बाबा बन्छन्, अभागी चाहिँ मामा बन्छन्, जाम छोरी भनेर हाँस्य मात्र लिएर हिँड्नुभएको। मन परेको हो साँच्ची। लम्की ठाउँ कसरी लगायो भनेको त सबै लमक लमक नहेरिकन कसैलाई नटेरिकन हिँड्दा रहेछ, ल पो त लम्की ठाउँ रहेको रहेछ। मलाई थाहा भएको नि अस्ति भर्खरै फेरि। अनि त्यसपछि सबैले मलाई माया गरेको भनेको यो अहिले यो टाउको यो यस्तो गलबत्तीमा रुमाल राख्ने दादालाई यतापट्टि एउटा भाउजूले सधैँ गाली गरिरहने। अनि त्यसपछि दादा खाजा खानुभयो भनेर सोधेको है विशाल दादा, उता गए उता नरमाइलो, यता आए यता नरमाइलो। अनि त्यसपछि त्यो रुमाल राख्ने दादालाई मैले सोधेको खाजा खाएँ भन्नुभयो, के खाजा खानुभएको भनेको लेग पिस खाएँ अरे। अनि त्यसपछि त्यहाँ भाउजूले त कहिल्यै लेग पिस पकाएर दिनुहुन्थेन। यता गएर भाउजूलाई सोधेको आज त्यो के अरे यो काँधमा रुमाल राख्ने दादालाई चाहिँ हजुरले लेग पिस खुवाएको हो भनेर सोधेको त होइन, मसित catch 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 गरेको थिएँ, एक लात्ती हानिदिएको, त्यही लात्तो खाएर गएको थिएँ, त्यसैलाई लेग पिस भनेको होला नि भन्नुभएको। सबैलाई नमस्ते। म फेरि हजुरहरूलाई त्यही समयपछि रमाइलो पार्टीमा आउँछु। अनि त्यसपछि अस्ति भर्खर त्यो दिदीले चाहिँ रक्सी खाएर बाटोमा लड्नु परेछ। म चाहिँ सानो स्कुटर चलाउँथेँ, अनि स्कुटर चलाउँदै जाँदाखेरि के भन्नुभएको भने बहिनी मैले मेरो घर चिने होइन, मलाई घरमा लिएर गएर छोडिदेऊ न भन्नुभयो। अनि ल हुन्छ, अब एक्लै सानो मान्छेले कसरी लिएर जाने, बस्नु सक्यो भने लैजान्छु, सकेन भने बस्ने भनेर टिकटमा लिएर गएँ। अनि त्यसपछि अलि उता गएपछि त मैले अर्को घरै बिर्सेँ। अनि दिदी घर कहाँ हो भनेर फेरि मैले सोधेको त मलाई थाहा भएको भए तिमीलाई भन्नु पर्थ्यो भन्नुभएको, रक्सी खालको तालमा हुनुहुँदो रहेछ मामु त। अनि त्यसपछि त म त बाटैमा छोडिदिएँ। साँच्ची हजुरहरूलाई एउटा कुरा भनौँ, लम्कीमा आइसकेपछि मलाई है सानै बच्ची भए पनि मर्नदेखि डरै लाग्थेन कि मलाई तलै आएर भन्न मन लाग्छ। म तल आम दिदु। साँच्ची मलाई मर्नदेखि है कति पनि डरै नलाग्ने। अनि त्यसपछि त्यो मरिसकेपछि के नाकमा है मामा, मरिसकेपछि नाकमा त्यो जब
धेरै धन्यवाद छ। हामी केही समयपछि रासि रिजालको प्रस्तुति हामी ओरिजिनल रूपमा हेर्नेछौँ। अहिले चाहिँ यो डुप्लिकेट रूप हो। हामी गीत पनि प्रस्तुत गर्नुहुनेछ रासि बहिनीले आफ्ना गीतहरू सँगसँगै दोहोरी गीत पनि गाउनुहुनेछ। अबको क्रममा।